नमस्ते, हट हट न्युज नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म युएस बंगलाको प्लेन कसरी जलो भन्ने 3 तथ्यहरू लिएर हजुरहरूमाझ उपस्थित भएको छु। बंगलादेशबाट काठमाडौँको लागि उडेको युएस बंगला विमान पहिलो पटक नेपाल आएको होइन। यो काठमाडौँको लागि नियमित उडान भर्दै आएको विमान हो। यसमा रहेका चालक दलका सदस्यहरू काठमाडौँ विमानस्थलका बारेमा नयाँ नभएर पुरानै अनुभवी हुन्। दुर्घटना स्थलमा पुगेका एकजना नेपाली विमान चालकसँग दुर्घटनाको प्राविधिक पक्षबारे के कस्तो प्रारम्भिक सूचना पाइएको छ भनेर हामीले चासो राख्यौँ। ती विज्ञका अनुसार विमान दुर्घटनासँग सम्बन्धित केही तथ्यहरू यस्ता छन्। तथ्य 1, रनवे 02 को साटो 20। अन्तर्राष्ट्रिय उडान भर्ने विमानहरू एयरपोर्टमा अवतरण हुँदा 02 नम्बरको मार्ग प्रयोग गरेर ल्यान्ड हुने गर्छन्, तर यो विमान भने 02 को साटो 20 नम्बरबाट ल्यान्ड हुन खोजेको देखिन्छ। विमानस्थल कार्यालयका प्रमुख राजकुमार क्षेत्रीका अनुसार एयर ट्राफिक कन्ट्रोलरले विमानलाई दक्षिणबाट आउन अनुमति दिएकोमा विमानले त्यो मार्ग समाउन सकेन। पहिलो प्रयासमा विमानले दक्षिणको मार्ग समाउन सकेन र उत्तरबाट आयो र असामान्य तरिकाले चालकहरूले फोर्स ल्यान्डिङ गर्ने प्रयास गरेको देखिन्छ। कतिपयले धावन मार्गमा विमान चिप्लिएको भन्ने कतिपयले अनुमान गरे पनि त्यसो नभई गलत रनवेबाट समातेर फोर्स ल्यान्डिङ गर्न खोजेको देखिएको छ। विमान दुर्घटना हुनुअघि नेपाल एयरलाइन्सको ह्याङ्गरलाई छुन 1 फिट मात्रै बाँकी थियो। रनवेलाई सेन्टरमा पारेर 20 को दायाँ साइडबाट विमान भुइँमा खसेको थियो। विमानले अवतरणका लागि 02 को साटो 20 मार्ग समात्नुमा चालकको कमजोरी हो या विमानमै कुनै प्राविधिक खराबी देखिएकाले त्यस्तो हुन पुगेको हो भन्ने खुलेको छैन। एयर ट्राफिक कन्ट्रोलले पहिलो पटक दिएको सूचनालाई विमानले एटेम्प्ट गर्न नसकेको स्रोत बताउँछ। स्रोतले अनलाइन खबरसँग भन्यो, फरक धावन मार्गबाट विमान अवतरण गर्न खोजिएको देखिँदैमा यसलाई विमान चालकको कमजोरी भनिहाल्न मिल्दैन। तथ्य 2, पाइलटले जोगाए पार्किङको ठूलो क्षति। विमान ल्यान्ड गर्ने क्रममा नेपाल एयरलाइन्सको ह्याङ्गरमा ठोकिन लागेको र रनवेको सेन्टरमा ल्यान्ड भएको भए पनि विमान चालकले पार्किङमा रहेका विमानतर्फ ठोकिनबाट विमानलाई जोगाएको विमानस्थलका कर्मचारी बताउँछन्। स्रोतले भन्यो, विमानहरू पार्किङ भएको तर्फ खसेको भए अन्य विमानहरूमा पनि आगो लाग्ने र विमानस्थलमा ठूलो क्षति हुन सक्थ्यो, तर चालकले त्यसतर्फ ठोकिनबाट जोगाएको देखिन्छ। प्रत्यक्षदर्शीका अनुसार विमानस्थल छेउको घरमा समेत विमान ठोक्किन लागे जस्तो देखिएको थियो, तर कुनै पनि घरहरूमा क्षति भएन र घरहरूमा वा अन्य विमानहरूमा नठोकी विमानस्थलको साइडमा पुगेर विमान जलो। विमान दुर्घटनाबाट निकै ठूलो मानवीय क्षति भएको छ, तर संवेदनशील ठाउँमा झरेर जलेको विमानले अन्य संरचनालाई भने क्षति पुर्याएन। तथ्य 3, दमकल भन्दा सेना छिटो। हुन त विमानस्थलका अधिकारीहरूले मिडियालाई दिएको प्रतिक्रियामा कन्ट्रोल रुमले दिएको निर्देशन चालकहरूले नमानेर गलत रनवे पक्रिँदा विमान दुर्घटना भएको दावी गरिएको छ। यसबारे वास्तविकता खुल्दै जाला, तर यति मात्रै भनेर विमानस्थल प्रशासन जोगिने स्थिति देखिँदैन, किनभने प्रत्यक्षदर्शीका अनुसार विमानका आगो लागेको ठाउँमा तत्कालै पुग्नुपर्ने दमकलहरू नेपाली सेनाका उद्धारकर्मी पुगेपछि मात्रै पुगेका थिए। आगो निभाउने यन्त्रहरू करिब 10 मिनेटपछि मात्रै त्यहाँ पुगेको प्रत्यक्षदर्शीको दावी छ। विमानस्थलमा विपद व्यवस्थापन सम्बन्धी अभ्यास गरिएको धेरै समय भएको थिएन, तर जब विपद आइलाग्यो उद्धार कार्यमा सुस्त व्यवस्थापन हुन सकेको थिएन। चाँडो उद्धार गर्न सकिएको भए मानवीय क्षति केही कम हुन सक्थ्यो कि। धन्यवाद। बाँकी ताजा भिडियोहरूका लागि हाम्रो channel hot hot news Nepal subscribe गर्दै गर्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने घन्टी बटनलाई दबाएर ताजा आउने भिडियोहरूको अपडेट लिनुहोला। धन्यवाद।